शपथ मैले फेरि पढ्छु, फेरि मान्यज्यूले दोहोऱ्याउनु हुनेछ। म भनेपछि आफ्नो नाम पढ्नुहुनेछ। म
म उपेन्द्र यादव
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि
नेपालको सार्वभौम सत्ता र ईश्वरको नाममा भन्ने
नेपालको सार्वभौम सत्ता र
राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य
राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज
पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
शपथका लागि आभार व्यक्त गर्दछु। अब म माननीय सदस्यज्यूलाई शपथ पत्रमा नाम, थर र मिति।
धन्यवाद। यो माइक पनि काटेको रहेछ नि के हो?
माइक अन गर्नु।
ल त्यहाँ टिप्दैन होस्,
हाम्रोमा हाम्रो बुमहरू छन्।
यिनीहरूमा आउँछ, यिनीहरूमा आउँछ, यसमा छ होइन, यो तिनवटामा आउँछ।
आएन, छैन छैन, त्यहाँ काटेको।
यो।
ए ल, यहाँ पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। सरकारको स्थिरता लोकतन्त्रको चाहिँ के छ भने विकासमा अत्यन्त महत्त्वपूर्ण हुन्छ र नेपालमा त झन् आर्थिक विकास र समृद्धिका लागि सरकारको स्थिरता आवश्यक छ र सरकारलाई पहिला स्थिरता दिने। दोस्रो कुरा चाहिँ के भन्दाखेरि संसदीय समितिहरू अगाडि नै भइसक्नुपर्ने थियो, त्यसका निर्वाचनहरू र त्यसलाई अब यथाशीघ्र गर्नुपर्दछ र संसदीय समिति नै संसदीय प्रणालीको फङ्सनल विङ हो खास गरी भन्ने हो भनेदेखि त्यसलाई चाहिँ एक्टिभेट गरेर त्यसलाई निर्माण गर्ने, एक्टिभेट गर्ने र त्यसलाई जारी गर्न अगाडि बढाउनु पर्ने आवश्यक छ। र धेरै विधेयकहरू परिरहेका छन्, धेरै विधेयक आउनुपर्नेछ। यी सब कार्यहरूलाई गतिशीलता दिन पर्दछ भन्ने कुरा छ। जहाँ सरकारको छ, सरकारको स्थायित्वको पक्षमा सरकारले आफ्नो कार्यकाल पुरा गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र अस्थिरताले कसैको हित गर्दैन, लोकतन्त्रलाई कमजोर बनाउँछ र जनतामा वितृष्णा र एउटा चाहिँ के भन्दाखेरि जाग्ने स्थिति हुन्छ, त्यो गर्न दिनुहुन्न।
तपाईँको सरकारमा सहभागितालाई लिएर के हुन्छ, जबकि जसपाबाट एकजना मन्त्री जान बाँकी छ, त्यो विषयमा
अध्यक्ष,
होइन, अब जानुपर्ने जानुहुन्छ, त्यसमा कुनै अन्यथा छैन।
तपाईँ जानुहुन्छ,
कहिलेसम्म पूर्णता पाउँछ सरकार?
अब सरकार एक होइन के छ भने अब मेरा कुरा छोडिदिउँ, सरकारमा मन्त्रीहरू बाँकी रहेका फुलफिल चाँडै हुन्छन्।
तपाईँको कुरो के हो? अध्यक्ष, एउटा कुरा तपाईँहरूको पनि एकजना मन्त्री पठाउन बाँकी छ। नेपाली काङ्ग्रेसले 4 अथवा 3 को कुरो कङ्ग्रेसको छ होइन। यो बिचमा प्रधानमन्त्री र राजसोपाको बिचमा पुरानै अवस्थामा फेरि सरकारमा सहभागी हुने भन्ने किसिमको समझदारी बनेको छ। तपाईँहरूको भागमा परिसकेको तर बन्न बाँकी मन्त्रालयहरू धरापमा त पर्ने होइन यो समझदारीहरू
होइन, त्यो मन्त्रालय कसले कुन मन्त्रालय पाउँछ त्योभन्दा महत्त्वपूर्ण पक्ष सरकारको स्थायित्व र सरकारको पर्फर्मेन्स हो मूल कुरा, महत्त्वपूर्ण कुरा हुन्। मन्त्रालय भन्ने कुरा महत्त्वपूर्ण होइन।
भनेको त्यो समझदारीलाई चाहिँ कसरी लिनुभयो?
होइन, समझदारी म त चाहन्छु के भन्दाखेरि अझ बृहत समझदारी बनोस्, सक्यो भने एउटा राष्ट्रिय समझदारी बनोस् र समझदारीका आधारमा मुलुकमा सरकारको स्थिरता, स्थायित्व र चाहिँ के छ भने आर्थिक विकास र समृद्धितर्फ मुलुक अगाडि बढोस्।
त्यसले त स्थिरता हुन्छ। यतापट्टि कङ्ग्रेस बिर्सियो भने त अर्को अस्थिरताको सुरुवात होला नि।
यदि अब भएन भने त दुर्भाग्य होइन। एउटा त्यसले गर्दाखेरि यदि मुलुकमा राजनीतिक अस्थिरता रहिरह्यो, सरकार 6-6 महिना, 2-2 महिना, 5-5 महिना बदलिरह्यो भने त्यसको असर कहाँ पर्छ? सिङ्गो देशको चाहिँ के छ भने आर्थिक विकासमा पर्छ, सिस्टममाथि असर पर्छ र जनतामा चाहिँ एक खालको नैराश्यता, वितृष्णा जाग्दछ र फाइदा चाहिँ नेपालीलाई पक्कै हुँदैन।
त्यही त त्यो समझदारी अनुसार प्रधानमन्त्रीले मन्त्री चाहिँ कहाँबाट दिनु होला जस्तो लाग्छ?
तर हजुर त्यो समय होइन त्यो कुरा प्रधानमन्त्रीजीले स्पष्ट गर्नुहोला उहाँले के गरिराख्नु भएको छ। तर मेरो विचारमा चाहिँ के भने जति बृहत्तर समझदारी बन्न सक्यो अहिलेको अवस्थामा त्यति राम्रो मुलुकको लागि हो। तर समझदारी चाहिँ टिकाउ हुनुपर्छ।
जस्तो जसपाबाट सरकारमा जाँदै गर्दा एउटा मन्त्रालयमा तपाईँ जाने कि अर्को व्यक्ति जाने पनि भनिदिनुहोस् न त। तपाईँ जानुहुन्छ कि तपाईँको कमब्याक हुन्छ या हुँदैन, अथवा पहिलोपटक
त्यो पार्टी बसेर निर्णय गर्छ, पार्टीले बसेर निर्णय गर्छ, त्यसमा किन हतार गर्ने र?
समितिहरूमा चाहिँ हाम्रो दाबी रहन्छ कि रहँदैन
होइन, निश्चित रूपमा संसदमा काम गर्ने त समितिमै काम गर्ने हो नि, होइन?
सभापतिमा?
त्यो त सबैको चाहिँ के मलाई लाग्छ, जहाँसम्म लाग्छ संसदमा रहेका पार्टीहरूको संसदीय समितिमा सहभागी हुन्छन्, हुनु पनि पर्छ। त्यसमा दाबी र गैर दाबीको कुरा आउँदैन।
मान्यज्यू, अलिकति अगाडि फर्किन मन लाग्यो मलाई। जस्तो निर्वाचन ताका नै जनमतका डाक्टर शिवचन्द्र कुशवाहा जुन प्रतिद्वन्द्वी यहाँको रूपमा देखिनुभयो मत परिणाम अनुसार पनि, राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा उदीयमान पार्टीको रूपमा रमेश खरेल पूर्व डिआइजी हुनुहुन्छ, त्यहाँबाट उम्मेदवार हुनुहुन्थ्यो। तपाईँ पटक पटक निर्वाचित हुँदै आएको माननीयलाई यसपालि कतिको सकस पर्यो सम्झिनु न अलिकति बाह्र।
मलाई सामान्य रूपमै रह्यो। चुनाव हो, अलिअलि मेहनत त गर्नु नै पर्ने हुन्छ, तर चाहिँ के छ भन्दाखेरि बाहिर भए हल्ला जस्तो होइन, सामान्य रूपले नै अगाडि बढ्यो।
तपाईँहरूको पार्टीको भागमा परेको त्यही मन्त्रालयतिर फेरि घुमिफिरी त्यहीँ पुग्छ होइन कुरो। कहिलेसम्म पठाउनुहुन्छ, आफै गए पनि अथवा अरूलाई पठाए?
होइन, त्यो अब चाँडै कम्प्लिट हुन्छ। त्यो दुई तिन केही मन्त्रालयहरू छन् हाम्रा, केही केही काङ्ग्रेसका बाँकी छन्, त्यो चाँडै नै कम्प्लिट गर्नुपर्छ। अब
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सभामुखज्यू, माननीय उप प्रधानमन्त्री एवं रक्षा र कानुन न्याय तथा संसदीय परिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आइतबारका दिन सम्पन्न भएको प्रतिनिधि सभा सदस्य सभामुखज्यू, माननीय उप प्रधानमन्त्री एवं रक्षा र कानुन न्याय तथा संसदीयज्यू, माननीय प्रमुख सचेतकज्यूहरू,